हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयका कक्षा 11-12 का भाइ बहिनीहरूलाई लिएर हामी यो रलिङनाथ भगवानको दर्शन गर्नको लागि र माथि सेलमुकाङ हिमाल तथा त्यसभन्दा पारीका तीनवटा हिमतालहरूको भ्रमणको लागि हामी आएका थियौँ। बिचरा हिजो बेलुका पनि हाम्रा भाइ बहिनीहरू यस्तै गरेर छाता ओढी ओढी यहाँ भात पकाएर आधा काँचो आधा पाकेको खाए। आज पनि यहाँ पानी बसालेको छ, कति बेला पाक्ने हो। यस्तो यो सानो एउटा लुतेपाल, यो लुतेपाल यहाँ झुन्डाएको छ। यो लुतेपाल कोही छौ कि दयावान जानमानौ, यो जिल्लालाई हेर्ने कोही मान्छे छौ कि? यो रलिङनाथ भगवानको यो गुम्बाको अगाडि एउटा टहरो बनाइदेऊ न प्लिज। यो रानीवनको त्यो चित्त नेपाल नजिक यो वन कार्यालयले एउटा टहरो बनाइदिएको छ त्यहाँ। र पिकनिक जाने मानिसहरू कति सजिलैसँग त्यहाँ पकाउँछन्, खान्छन्, पानी आयो भने ओत बस्छन्। त्यस्तै यहाँ पनि चाहियो। लौ न हजुर, लौ न सरोकारवालाहरू कोही हुनुहुन्छ कि यसको लागि केही सोचिदिनु पर्यो। हामी त अनुरोध गर्दछौँ, हाम्रा कलिला बालबालिकाहरूले कसरी दुःख पाए, यसरी दुःखहरूले नपाउन्। यसै गरी यो ठुलो तीर्थस्थल, यो ऐतिहासिक तीर्थस्थल, ठुला ठुला पुराणहरू धर्मग्रन्थहरूमा भएको यो तीर्थस्थल हाम्रा भाइ बहिनीहरू, हाम्रा लोकसेवा शिक्षक सेवा आयोग लड्ने भाइ बहिनीहरूले, हाम्रा परीक्षार्थीहरूले सामान्य ज्ञानमा पनि घोक्नुहुन्छ, रलिङ गुम्बा कहाँ पर्छ भन्दाखेरि हुम्लामा भनेर। तर रलिङ गुम्बाको यहाँ अगाडि यति ठुलो महत्त्व बोकेको, यति ठुलो ऐतिहासिक यो गुम्बामा आउँदाखेरि हामीले यो बिजोग हालत, न बिचरा बत्ती छ भित्र, न ठुला ठुला भाँडाकुँडाहरू छन् यहाँ, न एउटा टिनको टहरो छ। कमसेकम एउटा टिनको टहरो त हामी बनाउन सक्थ्यौँ जिल्लावासी, हामी हुम्ला जिल्लावासी विकासको ठेक्का लिएका सरोकारवाला व्यक्तिहरू जो यहाँ हुनुहुन्छ, यहाँ एउटा सोचिदिनु पर्यो, यहाँको बारेमा हेरिदिनु पर्यो, एउटा राम्रो सोलर प्यानलहरू यहाँ राखिदिनु पर्यो। अरू ठाउँमा कति खर्च भइरहेको छ, कति भोज भतेरमा पैसाहरू बगिरहेका छन्, अनावश्यक खर्चहरू कति भइरहेका छन्। तर यहाँ यो यस्तो ऐतिहासिक ठाउँमा अन्य विद्यालयका भाइ बहिनीहरू पनि यहाँ आउनुहुन्छ। अहिले मानसरोवरका आयौँ र अन्य विद्यालयका पनि यहाँ क्रमशः यहाँ आउँदै गर्नुहुन्छ। अर्को पटक आउँदाखेरि पक्कै पनि हाम्रा सरोकारवाला पक्षहरूले अथवा कोही दयावान व्यक्तिहरूले यहाँ एउटा टिनको टहरो बनाइदिएको खण्डमा हामी आभारित हुने थियौँ। हाम्रो यो गुम्बा परिवार आभारित हुनेछ। बिचरा यहाँका हाम्रा लामाज्यूहरूले पनि, यहाँका पूजा गर्ने लामाहरू, यहाँका आनीहरू पनि अँध्यारोमा उहाँले दिन बिताउनु परिरहेको छ। यहाँ उज्यालोको आवश्यकता छ, यहाँ एउटा टहरोको आवश्यकता छ। सबैभन्दा ठुलो त यहाँ टहरोको आवश्यकता छ। यसैको लागि हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालय हार्दिक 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 सबै सरोकारवालामा अनुरोध गर्दछ। नानी, यहाँ के बसाल्या छ? कोही बेला पाक्ला त यो? ल, यता के चिया हो, कफी हो बसन्ती? ल बा, के गर्ने यस्तो थालले अम्का थालले। ल छाता ओढाउ, छाता ओढाउ, चुलोमा आज छाता ओढाउ त। ल, हामी मानसरोवर नमुना माध्यमिक विद्यालयका कक्षा 11-12 मा पढ्ने भाइ बहिनीहरूलाई लिएर यो ऐतिहासिक धार्मिक तीर्थस्थल रलिङ गुम्बा हामी यहाँ भ्रमणको लागि, यहाँको ऐतिहासिक धार्मिक कुराहरू हेर्नको लागि, बुझ्नको लागि, सोधपुछको लागि हामी यहाँ आइरहेका छौँ। र हाम्रो उद्देश्य भनेको सेलमुकाङ हिमालमा जाने र त्योभन्दा पारिपट्टि पूर्वपट्टिका तीनवटा ठुला ठुला हिमतालहरू हेर्ने पनि हाम्रो लक्ष्य हो। तर हामीलाई मौसमले, पानीले साथ दिइरहेको छैन। हेरौँ आज कस्तो हुन्छ। अब हिजो हामी 2075 साल हामी यो भदौ महिनाको 22 गते हिजो हामी यहाँ गुम्बामा बस्यौँ। हामी दुःखम सुखम बाहिर हामी पकाएर खायौँ पानीका बावजुद पनि, र हाम्रो सुताइ अत्यन्तै राम्रो भयो। हामीलाई लामाजीहरूले पुरा लिउ, ब्ल्याङ्केटहरू सब दिएर हामीलाई एकदमै राम्रो गर्नुभयो। र अझै पनि यहाँ गुम्बामा धेरै समस्याहरू छ। यहाँ हाम्रो यो पूजा गर्ने लामाजीहरू बस्ने यो किचन कोठा हो, न यहाँ बत्ती छ न केही छ। धेरै समस्याहरू छ। यसको समाधान बिस्तारै हुँदै जाला। ल, यहाँको हाम्रो ठुलो लामाजी हुनुहुन्छ। लामाजी, ल, यहाँको के छ त समस्या, कस्तो छ हजुर, यसो दर्शाइदिनु पर्यो।
हजुर।
हामी सिमीकोटबाट आएको।
अब त समस्या त सर त्यस्तै हो। अब रलिङ गुम्बा चाहिँ एकदम चाहिँ माथि हाम्रो हुम्लाको चाहिँ अलिक के भने हिमाल नै भनौँ न, होइन?
हजुर, हजुर।
अब रलिङ गुम्बा भनेको त्यस्तै हो सर। अब रलिङमा त धेरै समस्या छ सर।
हजुर हजुर। हाम्रो
अब समस्या
बत्तीमै समस्या छ,
लामाजीको शुभ नाम?
अब यहाँ बत्ती पनि छैन। अब सरहरू त अब भ्रमण आउनुभयो तर त्यही पनि अब सरहरूलाई के गर्ने त?
हजुर।
अब यहाँ अब तलतिर जस्तो भइदिए त अनि सदरमुकाम जस्तो बजार भइदिए त सरहरूले पनि त अलिकति सुख पनि हुन्थ्यो, तपाईँहरूलाई अलि सेवा पनि हामी गर्न सक्थ्यौँ होइन।
सुरक्षा बनाउँथ्यो।
अब यहाँ त के गर्ने त, रलिङमा त यस्तै छ सर। अब
लामाजी हजुरको शुभ नाम?
मेरो चाहिँ यो खास मेरो छवाङ नामग्याल भन्छ है।
हजुर हजुर।
अनि आजभोलि चाहिँ छवाङ चाहिँ काटेर चाहिँ छोटकरीमा अनि चाहिँ नामग्याल नामग्याल भन्छ क्या। अनि
यहाँको हाम्रो ठुलो लामा नामगे लामा हुनुहुन्छ, स्मरण रहोस् उहाँ हाम्रो मन्त्री दाई छक्कबार लामाको उहाँ भाइ पनि हुनुहुँदो रहेछ र हामीलाई उहाँले एकदमै राम्रो गर्नुभयो। यो दुःखम सुखम भाँडा बर्तनहरू हामीलाई उपलब्ध गराइनु भयो। हामीलाई सुत्न बस्नको लागि पनि हामीलाई एकदम राम्रो उहाँहरूको स्रोत साधनले भ्याएसम्मको हामीलाई सहयोग सपोर्ट उहाँले गर्नुभयो, गरिरहनु भएको छ। तर पनि यहाँको अवस्था।
अब रलिङ गुम्बाको समस्या भनेको अब सरहरूलाई के गर्ने त? अब यहाँ फाटो टुटो छ कम्मलहरू, अब त्यही सरहरू अब ओढ्नु परिहाल्यो। भाँडा खानु पनि त टोटा मोटा छ। अब त्यस्तै अब सरहरूले चाहिँ अलि माइन्ड नगर्नु होला। अब रलिङ गुम्बाको समस्या त्यस्तै हो। अब सरहरू अनि यहाँ कति दिन बस्नुहुन्छ, अनि आज फर्किने हो कि बस्ने हो कि? रमाइलोलाई हेर्दाखेरि त एक दिन बसे पनि हुन्थ्यो सरहरू। अब तर फेरि पानी परेर सरहरूलाई अलिकति समस्या र दुःख हुन्छ।
हजुर हजुर
अब यहाँ उको पनि मन्दिरको पनि हामी सुङजुक हाल्दैछौँ, यस्तो छ सब यहाँ पनि।
हजुर हजुर। यहाँ पूजा चलिरहेको छ आज बिहानमा पूजा गर्दै हुनुहुन्छ हाम्रो लामाजीहरू।
हजुर, पूजा गरेको छ। हजुर हजुर, सुन चाँदी हिरो तुथु सबैको यहाँ हाल्नुपर्छ यहाँभित्र।
अब अहिले हाम्रो लिमाटाङको हाम्रो
हजुर हजुर
हो त तैँले मन्दिरमा हाल्नुपर्छ। हो त्यसले जमाउँदैछ यहाँ।
अब अहिले हाम्रो चाहिँ यो चाहिँ लिमाटाङको मिस्त्रीहरू छ।
हजुर
अब हाम्रो चाहिँ सिपालु भन्छ कि, अनि उहाँहरू चाहिँ अब चाहिँ आजसम्म अब कोही चाहिँ यो त 40-50 वर्ष पुगिहाल्यो।
हजुर हजुर
हाम्रो आज चाहिँ त लगभग 50-60 वर्ष पनि
हजुर,
हजुर
हुन थाल्यो। अब त्यस लागि चाहिँ आजसम्म केही पनि धर्म चलाउन सकेन। अब हामी चाहिँ अब यो मन्दिर चाहिँ अब चाहिँ त्यो योजना सोजना नगरेर अनि पालिकातिर नसुनाएर हामी धर्मको लागि यो मन्दिर लगाउँछौँ भनेर चाहिँ उहाँहरूले अब कसिएर चाहिँ अनि रलिङ गुम्बाको चाहिँ धर्मको लागि उहाँहरू चाहिँ
धर्मलाई आफ्नो इच्छाले
हजुर हजुर।
धर्मलाई बनाएको छ मन्दिर।
मन्दिर बनाइरहेछ। अब अनि यो
हामी रलिङ गुम्बामा आउने यो गेटद्वारभन्दा थोरै तल एउटा गुम्बा बनिरहेको छ, हामीले हिजो देख्यौँ त्यो नयाँ गुम्बा।
मान्डोल पूजा भन्छ।
त्यसैको बारेमा हाम्रो लामाजीले बताइरहनु भएको छ। हामीले कसैको यो विकास गर्छु भन्नेहरूको मुख नताकिकन लामाजीहरूले आफ्नै खर्चबाट उहाँहरू आफै मिहिनेत गरेर खटेर त्यो गुम्बा बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो गुम्बा भयो भने पनि सुरुमा आउने बित्तिकै त्यसको दर्शन गरेर हामी तीर्थालुहरू भक्तजनहरू माथि आउने हामीलाई मौका मिल्नेछ।
हजुर
गुम्बा राम्रो बनोस्, सफल होस्।
हजुर
तर पानी आइरहेको छ, सिमेन्ट सेट हुन पनि एकदमै गाह्रो छ।
हजुर,
अब अहिले हामी पनि त अब यो हाम्रो गुम्बाको भित्र हाल्ने चाहिँ यो चाहिँ बनाउँदैछौँ हाम्रो।
यो गुम्बाभित्रै रहन्छ लामाजी होइन?
भित्र हाल्नुपर्छ
यो चाहिँ गुम्बाभित्र राख्छ यो।
ए हजुर हजुर।
सबै जमेर
यहाँ के के राखेर बनाइन्छ?
अब यहाँ चाहिँ अब धेरै पुरानो पुरानो सामानहरू हाल्छ यहाँ होइन।
हजुर हजुर
अनि तुथो हाल्छ, अनि मुगा हाल्छ, अनि सुन हाल्छ, चाँदी, अनि पुरानो पुरानो सबै हाल्छ।
सुन चाँदी
पूर्वी मन्त्रहरू
हजुर।
ठुलो
मन्त्रहरू,
अनि ठुलो ठुलो
मन्दिर ठुलोको अब उ पनि आउँछ यहाँ सबै
ठुलो ठुलो लामाको चाहिँ
हजुर, मन्त्रहरू ज्ञान
उनी
मन्त्रहरू त्यो पनि
गरेका कुराहरू।
मन्दिरहरू चाहिँ हाल्छ होइन।
हाल्छ।
हजुर।
अनि यो चाहिँ
यो के हो यो?
टायङ
यो
ए ताइङ, यो एकदम बहुमूल्य हुन्छ यो त है।
हजुर
यस्तो पनि हाल्छ।
हजुर, मूल्यवान।
हजुर, पुरानो
ए यो राखेर त्यो गुम्बाभित्री राखिन्छ, बाहिर प्लास्टर गरिन्छ।
अनि यो चाहिँ हालेर अनि चाहिँ हामीले अनि चाहिँ लामाले
पलास। हजुर,
बाहिरभित्र चाहिँ
हजुर हजुर हजुर
चाहिँ अलिक ज्ञान गर्छ है। अनि यहाँ चाहिँ हामी ज्ञान जप्नुपर्छ, जमेर चाहिँ
जमाउनु पर्छ, ज्ञान जमाएर त
मन्त्र
अब यो चाहिँ अनि गुम्बाको शक्ति हुन्छ क्या।
हजुर हजुर हजुर।
अनि मान्छेलाई अनि कोही अब यताउता हामीहरू जाँदाखेरि पनि कोहीलाई चाहिँ त्यो बिरामी पनि नहुने, मान्छेलाई
चिन्लाप पनि हुने भए, शक्ति पनि हुने भए।
हो हजुर हजुर
भूत पनि नआउने। अनि पानी धेरै पानी परे पनि हामी चाहिँ अब देउता हेरेर चाहिँ हामी अब चाहिँ अब अहिले चाहिँ धेरै पानी पऱ्यो नि।
हजुर हजुर।
अनि कहिलेकाहीँ अनि चाहिँ पानी नपऱ्यो भने पानी माग्ने, अनि घाम नलागेपछि घाम माग्ने हो। त्यस्तै यो हाल्यो भने
जस मनोकाङ्क्षा पुरा होस् भन्नको लागि
हजुर,
भनेर
अनि चाहिँ शक्ति हुन्छ क्या।
त्यो त्यहाँ राख्ने गरिन्छ।
अनि
हजुर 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 हजुर
यसको चाहिँ प्राणहरूको लागि, सबैहरू प्राणहरूको लागि सुख शान्ति पाओस्, दुःख कष्ट हटोस् भनेर त्यो
हजुर हजुर। हटोस्।
त्यसको लागि
पनि हो। अनि यहाँभित्र धेरै मन्त्रहरू हुन्छ। अब जस्तै उहाँले भन्नुभयो नि, अब धेरै के भन्छ सुन चाँदी
हजुर
ठुलो तीर्थको ठुलो लामाको
मुगा अनि त्यो सबै लिएर मन्त्रहरू लिएर ठुलो ठुलो लामाहरूको पनि यसमा के हाल्छ भने गौतम बुद्धको
हजुर।
उहाँको कपाल भनौँ न, त्यो पनि सानसानो टुक्राहरू पनि छ।
ए हजुर हजुर, टुक्राहरू राखिन्छ, केही छैन हजुर, ठिक ठिक।
सबै नभएको चिज केही छैन, सबै धातु धातु चिजहरू सबै यसमा जम्मा
सबै जम्मा गर्छ क्या।
हजुर हजुर
गरेर अनि यसलाई अनि मन्त्र जपेर अनि मन्दिरभित्र हाल्छ।
हजुर
अब मन्दिर अब बाहिर खोल मात्रै हो त्यो त, भित्र यस्तै धेरैहरू छ।
हजुर हजुर
यो अब यो लास्ट हो, यही हो, अब धेरैहरू हुन्छ,
अर्को पनि
हजुर, अर्को पनि राखेको छ।
भित्र हाल्छ। अब यो चाहिँ प्राणहरूको लागि सुख शान्ति पाओस्, सबैलाई शान्ति पाओस्, सधैँ मनको आकाङ्क्षा पुरा होस्।
लामाजी हजुरको परिचय दिनु न हजुरको।
ए मेरो छम्तेल लामा हजुर, लिमाटाङ हजुर, घर लिमाटाङ, मेरो नाम चाहिँ छम्तेल लामा हो।
छम्ते लामा, घर लिमाटाङ। हजुर ठिक ठिक। लिमाटाङ तलतिर गुम्बा होला?
लिमाटाङ तलतिर पनि गुम्बा छ, मेरो चाहिँ गाउँ माथि गाउँ, ठुलो गाउँै
गाउँ है,
ए माथि
हो,
गाउँ हो
हजुरको ठुलो गाउँ है।
गाउँ नै हो।
हजुर हजुर, हजुरको त लिमाटाङ नै।
लेमाटाङ।
ए हजुर, शुभ नाम?
छिरिङ आङदर।
ए छिरियाङदर। हजुर हजुर, हजुरको शुभ नाम?
मेरो खासै पेमा रिक्साङ हो, छोटकरीमा रिक्साङ लिमाटाङ नै हो।
लिमाटाङ। हजुर हजुर हजुर। रलिङ्नाथ गुम्बा, हामी यही गुम्बामा हिजो बस्यौँ। सायद आज मौसममा अब सुधार आयो भने हामी माथि सेलमुकाङ हिमाल चढ्ने योजनामा छौँ र त्यो हिमाल पारीका हाम्रा हिमतालहरू हाम्रो हेर्ने मुख्य लक्ष्य भनेको हाम्रो त्यही नै हो। हाम्रो लामाजीहरूले अहिले भर्खरै भनेको गुम्बा त्यहाँ तल बन्दैछ। हामी सिमीकोटबाट आउने यो मूल बाटो हो। हेली आएर ल्यान्ड गर्ने ठाउँ तल, त्यो ठाउँमा हेली ल्यान्ड गर्छ। यहाँ रलिङ मेला लागेको बखत जो भक्तालुहरू यहाँसम्म हिँडेर आउन सक्नुहुन्न, उहाँहरू तल त्यही चौरमा हेलीमा झरेर अनि यो बाटो यहाँ आउने गर्नुहुन्छ र हामीलाई खुसी लागिरहेको छ। अब मौसम सायद खुल्छ जस्तो छ, मौसमले हामीलाई साथ दिन्छ जस्तो छ। हामीलाई अब मौसमले पनि बिस्तारै साथ देला जस्तो छ। पक्कै पनि हामीलाई केही अब राम्रो हुन्छ। ल हाम्रो नानीहरू कोही रमाइरहनु भएको छ, कोही तल खाना पकाइरहनु भएको छ। ओह ल, कोही रमाइलो गर्नुभएको छ, कोही तल खाना बनाइरहनु भएको छ। रलिङ पूर्णिमाको बेला हामीले यसरी प्रत्यक्ष राम्रोसँग दर्शन गर्न हामी पाउँदैनथ्यौँ। अहिले यहाँ खाली भएको बेला परेको हुनाले हामी राम्रोसँग हाम्रो दर्शन गर्न पनि पाइरहेका छौँ। अत्यन्तै रमणीय छ। जय रलिङ्नाथ भगवानको जय हो, रलिङ्नाथ भगवानको जय हो, रलिङ्नाथको जय हो। मौसममा पनि बिस्तारै सुधार आइरहेको छ। बाहिर हामी यही किचनमा हामी बसेर हामीले आगो ताप्यौँ, आराम गऱ्यौँ, रेस्ट गऱ्यौँ। हाम्रो लामाजीहरूले हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। यहाँ बत्तीको व्यवस्था भइदिएको भए र यहाँ सत्तल पार्टीहरू बाहिर आएका भक्तालुहरूलाई बस्ने व्यवस्था भएको भए अझ राम्रो हुने थियो, अझ प्रभावकारी हुने थियो। गुम्बाको आवश्यकताहरू धेरै छन्। आवश्यकता पूर्ति गर्नको लागि सबै सरकारवाला पक्षहरूले सहयोग गर्नुपर्ने देखिन्छ। यहाँ लामाजीहरूले त पूजापाठ मात्रै गर्ने हो बिचरा, उहाँहरूले विकास निर्माणका कामहरू गरेर यहाँ साध्य पनि हुँदैन। अरू सबैले व्यवस्थापन गरिदिएको खण्डमा धेरै राम्रो हुने थियो र हामीले यहाँको त्यही आवश्यकता महसुस गऱ्यौँ। धुपी कहाँबाट लिएर आउनुभयो हजुरले?
तलबाट ल्यायो।
ए अब यसलाई सुकाउने होइन?
होइन, धुप गर्ने अहिले।
ए अहिले धुप बनाउने? ए काँचैको अनि बल्छ धुप? ए हजुर हजुर। हजुरको शुभ नाम?
नक्सिन लामा।
नक्चिन लामा, घर लिमाटाङ। लिमाटाङ तल गुम्बा कि माथि गाउँमै?
गाउँमै हो।
ए हजुर, यहाँ बस्नुभएको छ, सेवा गर्नुभएको छ है। ल हामी पनि यहाँ बस्यौँ, हजुरले हामीलाई सहयोग गर्नुभयो हिजो। ल हजुरलाई पनि एकदम हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हस् ल हो, हिजोभन्दा त आज अलिकति हामी यो पाल टाङ्यौँ, यो पाल टाँगेर अलि ओत लगायौँ र खाना आज राम्रोसँग पाक्ला जस्तो छ। ओहो बुढा सर, हजुरले त यो चुलो पनि यता ल्याउनु भएको छ होइन?
अब यहाँ बाहिर पानीले सतायो त ल्याउनै पर्यो त।
ए पानीले सतायो, ल चुलो पनि यता ल्यायौँ। हामी भट्ट सर दोस्रोचोटि अब सेलुमुकाङ हिमाल चढ्दै हुनुहुन्छ। यो मौसमले साथ दिला जस्तो पनि छ, हेरौँ के हुन्छ। हिजो हामी यही ठाउँमा पानीमा रुच्दै खाना बनाएर गुजारा टार्यौँ। लामाजी हजुरको परिचय?
मेरो नाम चाहिँ, म चाहिँ घर चाहिँ लिमाटाङ हो,
हजुर, लिमाटे तल गुम्बा? ए माथि नै हो।
माथि नै गाउँमै माथि नै हो।
हजुर हजुर,
मेरो नाम चाहिँ फुन्चोक भन्छ।
फुन्चोक। हजुर हजुर, यहाँ बसेर जस गुम्बाको सेवा गरिरहनु भएको छ है, दुःख कष्टका बावजुद पनि यस्तो चिसो ठाउँमा यहाँ सबै कुराको अभाव छ, न यहाँ बिजुली बत्ती राम्रो छ।
हजुर सर।
अब हजुरहरूले पनि दुःखम सुखम यहाँ पूजा चलाइरहनु भएको छ। अब हजुरलाई सपोर्ट गर्नको लागि जो विकास गर्ने जिम्मा लिएर बसिरहनु भएको छ जिल्लामा, उहाँहरूको पनि ध्यान जाओस् हामीले भन्न चाहन्छौँ। हामी जस्ता शैक्षिक भ्रमणमा यहाँ आउने धेरै अब विद्यालयका भाइ बहिनीहरू अन्य विद्यालयका पनि आउन सक्नुहुन्छ। उहाँहरूलाई अब हजुरले हिजो हामीलाई कपडा सपडा राम्रो दिनुभयो, भाँडा बर्तन दिनुभयो, तर अझै पनि सत्तल पार्टीको व्यवस्था राम्रो भएको भए हजुरलाई पनि अझै आत्मसन्तुष्टि हुन्थ्यो होला, होइन लामाजी?
हो सर।
अरू यहाँको के समस्या देख्नुभएको छ हजुरले?
हाम्रो यहाँ त्यो गुम्बाको समस्या भन्नु भने त अब के भनौँ है, गुम्बा समस्या भनेको त धेरै समस्याहरू छन् है।
हजुर
अब यस्तै हो सर। अब यहाँ हजुरहरूले आज अब हिजो आउनुभयो, हिजो समस्या देख्नुभयो, अब त्यो छ नि, अब आउँछन् कोही कोही नेताहरू पनि आउँछन्, कोही कोही धेरै टाढा टाढाबाट त्यो विदेशीहरू पनि आउँछन्।
हजुर
यहाँ समस्या अगाडि बस्छ, अगाडि दिन देख्छ, पछिल्लो दिन यहाँबाट फर्केर जान्छ नि, त्यो समय सबै बिर्सिन्छ कि सर।
हजुर
यस्तै छ गुम्बाको समस्या। समस्या भनौँ भनेपछि यहाँदेखि खाने पानीदेखि लिएर माथि सुत्नेसम्म सबैको समस्या छ है।
हजुर
यहाँ लामा लामा एउटा मात्र बस्नुहुन्छ, 12 महिना यहाँ बस्नुहुन्छ, उहाँको पनि के पनि व्यवस्था छैन, उहाँलाई पनि धेरै समस्या छ। समस्या भनौँ भनेपछि अब सक्ने छैन हो सर। अब यस्तै छ यहाँ गुम्बाको समस्या। यो एउटा व्यक्तिको भइदिएपछि खासै समस्या हुँदैन होला।
हजुर हजुर
अब यो त्यो हुम्लाकै भएको हुनाले गुम्बा चाहिँ, अनि यहाँ धेरै समस्याहरू छन्।
हजुर।
अब भनेपछि यस्तै छ सर। अनि
हस् लामाजी, एकदमै राम्रो कुरा भन्नुभयो। एकजनाको व्यक्तिगत भइदिएको भए उसले सबै कुरा समस्याहरू समाधान गर्थ्यो होला। सबैको यो साझा हो, यो देशकै हो, यो जिल्लाकै हो, सबैको यहाँ ध्यान जानु जरुरी छ। सबै मिलेर यो गुम्बाको विकास गर्नु जरुरी छ। यो यसको प्रचार प्रसार जति भइरहेको छ, जति यो ठुलो गुम्बा हो र विभिन्न यो पुराणहरूमा, विभिन्न धर्मग्रन्थहरूमा पनि यसको नामहरू उल्लेख छ। त्यसरी नै यसको अझ महिमा बढाउनको लागि, अझ यसलाई व्यवस्थित बनाउनको लागि सरकारवाला पक्षहरू, सिमीकोट गाउँपालिका, यहाँका वडापालिकाहरूका हाम्रा यो जो नेतृत्वमा बसिरहनु भएको छ नेतृत्व पङ्क्ति नेतागणहरू र यहाँका जुन कर्मचारी हुनुहुन्छ यो गाउँपालिकाका, उहाँहरू सबैको यसमा ध्यान जाओस्। एउटा यो सत्तल, एउटा पार्टी यहाँ बनाइदिएको खण्डमा हाम्रा भाइ बहिनीहरूले जस्तै अन्य आगन्तुक या धर्मावलम्बीहरूले पनि यो दुःख कष्ट झेल्नुपर्ने थिएन र यो गुम्बा वरपर पार्टी पौवाहरू यहाँ बस्नको लागि, आश्रय लिनको लागि ती भौतिक पूर्वाधारहरू यहाँ निर्माण भइदिए अझ राम्रो हुन्थ्यो भन्दै र यो रलिङ गुम्बाको अझ उत्तरोत्तर प्रगति हुँदै जाओस्, यसको महिमा अझ बढ्दै जाओस् र हामी जसरी विश्वास गरेर हामी पटकौँ पटक यो गुम्बामा हामी आइरहेका छौँ, वरदान माग्न हामी आउँछौँ, त्यसै गरी अन्य भक्तालुहरू पनि यहाँ आइरहनुहुन्छ, आउनुहुनेछ। उहाँहरू यहाँ आउँदाखेरि पनि उहाँहरूले पनि राम्रोसँग यहाँ गुजारा काट्नको लागि रात बिताउन होस् अथवा कुनै भ्रमणमा आएको बेलामा बस्न होस्, उहाँहरूलाई सबै राम्रो भइदिए र लामाजीहरूलाई पनि यहाँ जो पूजापाठमा संलग्न हुनुहुन्छ उहाँहरूलाई पनि सबै पूर्वाधारहरू यहाँ जुटाइदिएको खण्डमा अझै राम्रो हुँदै जानेछ। अझै यो गुम्बाको उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने हामी कामना गर्छौँ। हस्, धन्यवाद। मानसरोवर नमुना टिम भ्रमण टोलीको तर्फबाट म शिव शर्मा पौड्याल यस गुम्बाको अझै उत्तरोत्तर प्रगति भएको देख्न चाहन्छु। हस्, धन्यवाद।